안녕하세요, 여러분. 좋은 아침입니다. 오늘은 토요일입니다, 여러분. 오늘은 쉬는 날이죠. 쉬는 날이죠? 네, 그래도 이제 올해 3번째 시험을 세 번째? 3차 해야 되나? 네, EPS 토픽, EPS exam에 3차 시험 준비하고 있는 학생 여러분들에게 오늘은 제가 이 long question, 긴 문장을 갖고 왔어요, 여러분. 근데 이것은 최근에 물어봤던 질문이에요. 시험에서. 네. इक्जाममा चाहिँ यो सोधेको आउट क्वेसनहरू हो ल, आउट क्वेसनहरू तपाईँको इक्जाममा आएको है। यो थर्ड सिफ्टमा अहिले जुन चलिरहेको छ तपाईँहरूको अस्ति 17 नोभेम्बरदेखि त्यसैमा आएको यो आउट क्वेसनहरू हो ल। तर धेरै गाह्रो आएको छैन, नबुझ्ने वर्डहरू एउटा दुइटा मात्र छ, बाँकी सजिलोसँग दिएको छ तपाईँलाई। मैले भने नि फाइनलको इक्जाममा तपाईँहरूलाई अप्सन दिँदाखेरि दुइटै यो हो कि यो हो कि गर्दैन क्या, ठ्याक्कै छुट्याएर दिन्छ है त। त्यसो भए 바로 시작하도록 하겠습니다, 여러분. 네, 오늘은 long question, त्यो पनि आउट क्वेसनबाट आएको हामी हेर्नेछौँ है त। सिखेको बारेमा आएको छ। सिखे, सिखे भनेको नाउन हो। सिखे भनेको एउटा जुस हो, कोरियाको परम्परागत शैलीमा बनाइने जुस हो है त। 바로 봅시다, 여러분. 어떤 질문을 나왔는지 봅시다. 다음 글을 읽고 글의 내용과 같은 것을 고르십시오. तलको अनुच्छेदलाई, प्याराग्राफलाई पढेर प्याराग्राफमा सम्बन्धित मिल्ने कुरालाई छान्नुहोस् भनेर क्वेसनमा आएको छ है त। हामी हेर्नेछौँ फारो। सिखे भन्ने शब्द आफूले नबुझे तापनि, सिखे भन्ने शब्द नबुझे तापनि उनीहरूले नयाँ शब्द दिने बित्तिकै त्यो शब्दको व्याख्या पछाडि गर्छ क्या, सिम्पल है। दुईचोटि गरिदिन्छ अनि कहाँ कहाँ प्रयोग गर्छ, यो के के को लागि प्रयोग गरिन्छ, कसमा प्रयोग गरिन्छ बताइदिन्छ क्या। त्यही भएर अगाडि पछाडिको शब्द नबुझे नि अगाडि र पछाडिको शब्दहरूले बुझ्ने हो है त। सिखे는 한국의 전통 음료로 쌀과 엿기름을 발효시켜 만든 달콤한 맛의 음료입니다. 네. सिखे भनेको चाहिँ के रहेछ भन्दाखेरि सिखे는 한국의 전통 음료로 भनेको कोरियाको परम्परागत 음료 भनेको पेय पदार्थ होइन, पेय पदार्थको रूपमा है, रूपमा 쌀 चामल तथा 엿기름 भनेको चाहिँ कस्तो हो भने जौ छ नि, बार्ली जौ, जौलाई धुलो बनाएर पिसेर धुलो पारेको, पिठो जस्तो पारेको क्या, त्यसको खोस्टाहरू पनि हुन्छ, धुलो जस्तो पारेको यकिरुम हो है। 전통 परम्परागत पिउने पदार्थ भएकोले चामल तथा गहुँ, जौ, गहुँ होइन जौ, बार्ली है, जौको धुलोहरूलाई पिसेर क्या, जौको धुलोहरूलाई पिसेर बनाएको यक्किरुम भन्छ त्यसलाई, धुलो बनाएको पिठो जस्तो है। यक्किरुमुल फार्यो शिक्ष, फार्यो सिखिँदा भनेको फर्मेन्टेड गर्नु हो इङ्ग्लिसमा चाहिँ। फार्यो सिकिँदा भनेको प्रोसेस भनेको प्रक्रिया भनेको है त, लामोसम्म राखिरहने प्रक्रिया। यसलाई फार्यो सिकिँदा जेमा पनि युज गरिन्छ। कस्तो हुन्छ, खिम्ची बनाउँदा पनि मरमसला दलेर अनि कति घन्टासम्म छोपेर राख्छ नि त होइन। हामीले परम्परागत रूपमा केही बनायो भने होइन, दलेर त्यसलाई लामो समयमा छोपेर हावा पस्न दिएर पुरा गरेर राख्छ नि, त्यसको स्वाद आउँछ। गुन्द्रुकलाई पनि फार्यो सिकिँदा भन्न मिल्छ। साग, हरियो सागलाई सुकाएको सुकाई सुकाएको सुकाई गर्ने दिनभरि घाममा, त्यसलाई पनि फार्यो सिकिँदा, एउटा प्रक्रिया गरेको भनेको है त। प्रक्रिया गरेर 만든 बनाइएको 달콤한 맛의 음료입니다. 달콤하다 भनेको थाल्दा भनेको है त। 달콤하다 भनेको थाल्दा भनेको, थाल्दा भनेको गुलियो हुनु, 달콤하다। 매콤하다 भन्यो भने पिरो हुने, मेप्ताको 매콤하다 है। यो खोमादाले स्वादको कुरा गराएको, 달콤하다 भनेको गुलियो हुनु, मासे स्वादको 음료입니다 भनेपछि पेय पदार्थ हो। भनेपछि सिके भनेको के हो यहाँ व्याख्या गर्दै होइन, कोरियाको परम्परागत पेय पदार्थ हो जुन चाहिँ यकिरुम नबुझे पनि चामलद्वारा बनाएको रहेछ भन्ने बुझिन्छ होइन। यकिरुम भनेको जौलाई धुलो पिठो पारेर बनाइएको, पिठो जस्तो बनाएको है। जौको बोक्राहरू पनि हुन्छ त्यसमा होइन, सबै हुन्छ, धुलो बनाएको क्या। त्यसलाई मेसिनमा पिसेको भन्दा पनि सिलौटामा पिसेर हुन्छ नि, त्यस्तो गराएर नछुटाएको क्या, पिठो र त्यो जौको रङ नछुटाएको मिक्स है यक्किरुम।
발효시키며 एउटा प्रक्रिया गरेर 만든 달콤한 맛의 음료입니다. गुलियो स्वादको पेय पदार्थ भनेपछि सिखे चाहिँ पिउने पदार्थ रहेछ, जुन चाहिँ गुलियो हुन्छ, जुन चाहिँ चामलबाट बनाएको रहेछ या किरुमबाट बनाएको रहेछ भनेर बुझिन्छ। 쌀알이 둥둥 떠 있는 것이 특징이며 쌀알 आल भनेको गेडाहरू भनेको ल। चक्की औषधिको चक्कीहरूलाई पनि, चक्की औषधिलाई पनि आल नै भन्छ है त। 쌀알 भनेको चामलको दाना, गेडाहरू भनेको है त। चामलको दानाहरू 둥둥 떠 있는 भनेको 떠다 भनेको पानीमा तैरिनु, दुङदुङ भनेको पुरै तैरिरहेको अवस्था, पानीमा उत्रनु क्या माथि, पाकेपछि माथि तैरिन्छ नि है। चामलको गेडाहरू चाहिँ तैरिएर 있는 것이 रहेको कुरा चाहिँ 특징이며 विशेषता भएर, इम्यो भनेको चाहिँ गो भनेको ल, एर भनेको क्या, एर। यो चाहिँ अलि औपचारिक भाषाहरूमा लेख्छ ज्यादा चाहिँ, ज्यादा चाहिँ औपचारिक भाषाहरूमा लेख्छ म्य चाहिँ तपाईँको। यो इम्य भनेको चाहिँ य हो क्या, यो इ म्य भनेको इगो भनेको क्या, इगो। त्यो इ चाहिँ इ नै भइहाल्यो माथि भएको। त्यो म्य भनेको चाहिँ गो, गो भनेको एर हो नि त होइन। दुईटा वाक्य जोड्दाखेरि ने, दुईटा वाक्य जोड्दाखेरि लेख्ने इगो भएर भनेको क्या है त, इगो है त। 특징이며 भनेको चामलको दाना गेडा चाहिँ पानीमा तैरिएर रहने कुरा चाहिँ यो सिखेको विशेषता भएर 발효 과정에서, 발효 과정 भनेको प्रक्रिया हो। 발효 과정 भनेको त्यसलाई लामो समयसम्म बनाउने एउटा प्रक्रियामा 생성된, 생성되다 भनेको 생산 भनेको चाहिँ उत्पादन हो, 생성 भनेको क्रिएट गर्नु भनेको, सृजना गर्नु भनेको, 생성 생성된 भनेको चाहिँ सृजना गरिएको भनेको ल है। लामो समयसम्म फर्मेन्टेन गर्ने एउटा प्रक्रियाबाट सृजना गरिएको 은은한, 은은 भनेको चाहिँ धेरै ठाउँमा लाग्छ, जसको अर्थ चाहिँ फुदुरप्के नरम भएर हुन्छ क्या, खाना मात्रै नभएर अरू अरू कुरा पनि। सोफामा एकदम एकदम कम्फर्टेबल सोफामा बस्दा 너무 은은한 소파네 भन्दा पनि आ कस्तो नरम बुदुल बुदुल भएको सोफा रहेछ भन्ने नुकिम हुन्छ ल। 은은한 भनेको चाहिँ नरम फुदुरप्ता। 탄맛과, 탄맛과 भनेको नरम गुलियो स्वादसँगै 구수한, 구수한 भनेको पनि स्वादिष्ट हो, एडभान्स वर्ड हो है, स्वादिष्ट मिठो भन्न खोजेको ल, स्वादिष्ट। 구수한 향이, 향이 भनेको सुगन्ध, 냄새 भने नि गन्ध हो, 향이 भनेको चाहिँ अब पर्फ्युमको याङहरू राम्रो सुवासनाहरूलाई 향이 भन्ने है। 향이 있어 बास्ना भएर 많이 즐겨 마십니다. धेरै रमाएर खाइन्छ है त। 바로 갑시다 तल। ऊ चित्र यस्तो हुन्छ, हेर्नुहोस् है, चित्र चाहिँ सिकेको यस्तो हुन्छ। मैले पनि खाएको छु कोरियामा सिके, तर मलाई चाहिँ प्राइस सस्तो भएर खाएको, खासमा 전통적인 음식 भनेर चाहिँ खाएको थिएन। तर सिके चाहिँ कसरी बनाउँछ भन्दाखेरि तपाईँहरूको त्यो यक्किरुम छ नि, गहुँ जौको त्यो पिठोलाई बोरामा लुगामा बाँध्छ क्या, लुगामा बाँधिएर चामलमा पानीमा भिजाउँछ बोरा बिचमा राखेर, अनि त्यसको रस सेतो निक्लिन्छ त्यो भिजेर निक्लेपछि होइन, त्यसलाई छुट्याउँछ। त्यसपछि चाहिँ तपाईँहरूको के गर्छ भने राइस कुकरमा होइन भात पकायो, पाकेको भातलाई पानीमा राख्छ, त्यो यक्किरुमको आएको त्यो पानीमा होइन, यक्किरुममा आएको पानीमा राख्छ। त्यसपछि 6 घन्टा 5 घन्टादेखि उँभो उमाल्छ क्या, उमाले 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 गरेर त्यसलाई चाहिँ फार्यो सिकिदा भने क्या। उमाले उमाले एउटा प्रोसेस, एउटा प्रक्रिया हुन्छ नि त बनाउने, त्यसलाई फार्यो सिकिदा भन्छ क्या। उमाल्छ भातहरू हालेर, अनि त्यो सिके पनि हाल्छ बोरा, अनि उमालेपछि मरमस अझ काजु बदाम त्यस्तो डाइटवालाहरू पनि हाल्छ कतिले चाहिँ है। अनि एकदम लामो समय लगाएर बनाउने हो। चिनी कतिले उखुको रस पनि हाल्छ, त्यसरी बनाउँछ लामो समय सिके चाहिँ। अनि एकदम स्वास्थ्यको लागि एकदम राम्रो कुरा हुन्छ है। बजारमा किनेर नि खान पाइन्छ, क्यानमा आउँछ, गुलियो हुन्छ, चामलको भातहरू तैरिरहेको देख्छ तपाईँहरूले है, त्यसरी बनाउँछ यो चाहिँ। हेरौँ अझै। छुरो, छुरो, छुरो भनेको मेनली मुख्य गरी 보통 주로 네 주로 보통 대부분 है त। 대부분 주로 보통 명절이나 잔칫날에 즐겨 마시는 음료로 차갑게 마시는 경우가 많습니다. मुख्यतया गरी प्राय होइन चाडपर्व अथवा 잔치 भनेको पार्टी हो ल। 잔치 यो तल स झुन्डेको चाहिँ 잔칫날 भनेको चाहिँ पार्टीको दिन भनेको ल, भोज भतेरको दिन भनेको। यो त भए 잔치날 भन्यो भने चाहिँ अलि मिल्दैन, अलि असेघात हुन्छ। यो स झुन्डी चाहिँ, यो सले चाहिँ के अर्थ दिन्छ भन्दाखेरि यो यसरी फाचिममा यसरी स झुन्डेर आएको छ भने यसले चाहिँ को भनेको हो क्या, यहीको अर्थ दिन्छ। ए यी पढ्नु भएको छ नि, रामको, मेरो, उसको भन्दाखेरि यही लगाउँछ नि त होइन। कोरियाको हाङ्गुगे भन्दाखेरि उही लगाउँछ नि, हो उही हो। यो चाहिँ के हो त, छान्छिए नाल भन्नु खोजेको यो सले चाहिँ यसको भूमिका गर्छ भनेको। यो यसलाई कसरी पनि लेख्न सकिन्छ भने टाइप गर्छु ल। नै योगी छान्छिए नाल ने यो भन्न खोजेको। ओके ओके। ने 잔치의 날 भनेको 잔칫날에 비슷해요। है, यो स तल झुन्डेको जस्तै अजेतपाम भने अजय फाम भने नि मिल्दैन, असेघाता हुन्छ भने अजेतपाम गर्नुपर्छ, तल स झुन्डे भने चाहिँ नेचुरली सुनिन्छ, जसको अर्थ चाहिँ हिजोको रात भन्ने हुन्छ क्या। है, 잔칫날 भनेको छुरो मुख्य गरी सिके चाहिँ चाडपर्व तथा विवाह भोज पार्टीको दिनमा भन्नु खोजेको। 잔칫날 भनेको चाहिँ 잔치의 날 भनेको हो त। 잔칫날에 즐겨 마시는 음료로 मुख्य गरी चाडपर्व तथा बिहे भोज पार्टीहरूको दिनमा रमाइलो गरी पिउने पेय पदार्थको रूपमा 차갑게 마시는 경우가 많습니다। चिसो गरी पिउने अवस्था चाहिँ धेरै नै छ। 식혜는 소화를 돕고, यो सिखेले चाहिँ यो जुसले घरमा बनाएको 전통적인 जुसले चाहिँ 소화 भनेको तपाईँको पाचन प्रणाली होइन, डाइजेस्टिभ पाचन प्रणालीलाई सहायता गरेर यो गो नि यो थोपको इम्यो लगाउनु मिल्छ क्या, थोबिम्यो। नर्मली थोबिम्यो युज गर्दैन तपाईँहरूलाई इक्जामको लागि। अघि त्यो म्य आयो नि खोङ्सी थोपको हो, यो गोको ठाउँमा थोबिम्यो इम्यो लगाउन पाइन्छ, किनभने यहाँ कन्सोनेन्ट भएकोले हो नि त, फाचिम छ नि त, अनि इम्यो लगाउँदा थोबिम्यो, तर त्यसरी बोल्दैन, थोपको भनेको भने नेचुरल सुनिन्छ। उदाहरणको लागि चाहिँ त्यो गोको ठाउँमा म्य राख्यो भने पनि यही अर्थ हो भन्न खोजेको ल। 입맛을 돋우는 효과가 있어 식사 후에 के त के छ, 식사 후에 디저트처럼 먹는 경우가, 잠깐만요. 식혜는 소화를 돕고 입맛을 돋우는 효과가 있어 식사 후에 디저트처럼 마시는 경우도 많습니다. 네, 여러분. 식혜 चाहिँ पाचन प्रणालीलाई सहयोग गरेर, पाचन प्रणालीमा सहायता गरेर, सहयोग गरेर 입맛을 मुखको स्वादलाई 돋우는 효과 भनेको अझ मिठो बनाउने होइन, वी आरए हुन्छ नि, मुखमा हालिसकेपछि त्यो खानाको स्वाद कस्तो हुन्छ, थोत्ता हुन्छ नि, त्यो घुलमिल हुँदाखेरि वा छुट्टै हुन्छ नि 입맛을 हो, 돋우는 थोत्ता भन्छ है त। 돋우는 효과 असर चाहिँ रहेर 식사 후에 खाना खाइसकेपछि 디저트처럼, डिजर्ट भनेको इङ्ग्लिसमा खानापछि खाने गुलियो कुराहरू हो नि, जसलाई हुसिक भन्छ नि होइन, कोरियनमा त हुसिक हो नि त होइन। 디저트라는 후식이에요। 한국 사람들은 보통 디저트 주로 커피 पनि खान्छ होइन, कफी पनि खान्छ, गुलियो चिजहरू केक सेकहरू क्यान्डी चक्लेटहरू पनि यसो पिउँछ खान्छ क्या उनीहरूले है। 후식이에요 여러분। 디저트 식사 후 먹는 디저트처럼 마시는 경우도 흔합니다. 흔합니다. 디저트 जस्तै पिउने अवस्था पनि 흔하다 भनेको कमन भनेको है, कमन भनेको 많다라는 이야기죠। 많다, 많다. 흔하다 भनेको 많다। 네 여러분। है, डिजर्टको रूपमा हुसीको रूपमा खाने पिउने कुरा पनि धेरै नै छ भनेर यहाँ भनिएको छ। 흔하다 भनेको 많다 भनेपछि सर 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 नबुझ्ने वर्डहरू आए तापनि तपाईँहरूले बुझ्नुभयो नि त होइन, तपाईँहरूले बुझ्नुभयो नि त। त्यस कारणले भिडियो ब्याक गरेर हेर्नु ल, तपाईँहरूले हेर्नु हुँदाखेरि म अहिले यो मिनिङहरू चाहिँ मेट्छु। त्यस्तो गाह्रो केही छैन, एउटा दुईवटा शब्द आउने हो कि गाह्रो, बाँकी तपाईँलाई वरपरको पछाडिको अगाडिको वर्ड हेरेर बुझ्ने हो क्या। अब लङ क्वेसनमा टाइम हुँदैन, अनि फेरि त्यहाँ कसरी गर्ने त्यस्तो टेन्सन लिनु पर्दैन क्या। अब फाइनल इक्जाम आइसक्यो अनि हरेक मिनिङ सिकेर इक्जाम दिन जानु भने झन् झन् बुझ्दैन क्या, तरिका बुझ्ने हो नि त है। ल आन्सर 맞는 것은 무엇인지 찾아보세요 여러분। 1번 봅시다 여러분। 식혜는 주로 더운 날에 마십니다. 식혜 चाहिँ मुख्य गरी 더운 날에 마십니다. गर्मीको दिनमा खाइन्छ। 아니에요।
주로 언제 명절이나 또 언제 잔치날에, 잔치의 날에 먹습니다. होइन, 마십니다. मेन गरी 차갑게 마시는 경우가 많습니다. चिसो गरी चाहिँ खाइन्छ, तर गर्मीको दिनमा खाइँदैन। भनेपछि यी 정답은 아니에요, 여러분. 바로 2번 갑시다. 식혜는 쌀알이 없이 만든 음료입니다. 식혜 चाहिँ चामलको दानाहरू, चामलको गेडा नभएर बनाएको पेय पदार्थ हो। 아니에요. 쌀알이 있어요. 엿기름도 있고. 그래서 이것도 정답 아니에요. 위에 있는 글과 같지 않아요, 여러분. 3번 갑시다. 식혜는 한국의 전통 차입니다. 한국의 전통은 맞지만 차는 아니에요. 일단 차도 차갑게 마실 수는 있어요, 여러분. चिसो चियाहरू पनि छ है। र पनि तर 전통 음료, पेय पदार्थ भनेको छ, चिया नै भनेर, चिया भन्ने बित्तिकै चिया क्याटेगोरीमा गयो नि, 음료 भन्ने बित्तिकै सबैमा पर्यो भनेपछि 식혜 कोरियाको 전통 차 भन्दा नि 음료 पेय पदार्थ हो भन्यो भने चाहिँ मिल्छ, यो पनि मिलेन। भनेपछि अटोमेटिकली 4 नम्बर आन्सर आउनु पर्यो। तिनवटा हेर्दाखेरि तपाईँको माथिसँग आन्सर मिलेन भने तलको अक्षर, शब्दहरू चिन्नुहोस् नचिन्नुहोस् लगाउनु पर्छ आन्सर, एउटामा त लगाउनु पर्यो नि, होइन? ओके। 식혜는 소화를 돕고 입맛을 돋우는 효과가 있습니다. 네, 맞습니다. 식혜ले चाहिँ पाचन प्रणालीलाई पनि सहयोग गरेर मुखको स्वादलाई एकदम मिठास दिने असर पनि गर्दछ। हो, 돋다 भन्ने मिनिङ नबुझे तापनि 입맛을, 소화 चाहिँ शरीरलाई, के अरे, 식혜ले शरीरलाई, हाम्रो पाचन प्रणालीलाई सहयोग गरेर मुखको स्वादलाई पनि असर गर्ने अथवा 효과 भनेको असर, सहायता गर्ने गर्दछ। 네, 맞아요. 그래서 정답은 4번이에요, 여러분. 4번 정답. 네, 4번이에요, 정답. है, 4번 정답이에요. 바로 갑시다. 네, 여러분. मेरो भिडियोहरू लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। नबुझेको कुराहरू छ भने कुनै पनि आउटबाट सोध्नुभयो भने हुन्छ, म तपाईँहरूको रिप्लाई गर्नेछु डेफिनेटली है। ल, ओके। 2번 문제। 2번को चाहिँ 사진 मैले राखिनँ, तर हामीले बचपनमा खेलेको, बालपनमा खेलेको गेमहरू भनेपछि तपाईँलाई थाहा हुन्छ। तर अहिलेको भाइ बहिनीहरूले चाहिँ खेल्नुहुन्छ खेल्नुहुन्न थाहा छैन, 18-19को भाइ बहिनी एक्जाम दिँदैछ भने, बट हाम्रो पालोमा चाहिँ खेलेको थियौँ है त। ओके। 비석치기। 비석치기 भनेको के हो बुझेन। 치다 भनेको त हिर्काउनु हो, हान्नु हो, यो भब त बुझेँ। 비석 भनेको के हो बुझेन। ओके, 상관없어요. आउट क्वेसन आउने बित्तिकै, यो नयाँ वर्ड आउने बित्तिकै त्यसको पछाडि व्याख्या गर्छ क्या उसले, किन खेल्छ त्यो त्यति व्याख्या गर्छ क्या उसले, हामीलाई त्यो नलेज दिन्छ उसले, त्यत्तिकै तपाईँलाई हेभी हेभी मिनिङ दिँदैन है त। 비석치기 अथवा 벼락치기는 한국의 전통놀이 중 하나로, 전통놀이네, 비석치기 भनेको चाहिँ परम्परागत खेल पो रहेछ भनेर यहाँबाट बुझ्नुभयो तपाईँहरूले, होइन? ओके, ओके, त्यही भएर आत्तिनु पर्दैन ल 여러분। 갑시다. 비석치기는 한국의 전통놀이 중 하나로, 비석치기 अथवा 벼락치기 भनेको चाहिँ कोरियाको परम्परागत खेल मध्ये एउटा, 하나로 एउटाको रूपमा 어린이들이 즐깁니다. 어린 भनेको बच्चाहरू होइन, 어린이들이 즐깁니다. बच्चाहरू चाहिँ रमाएर खेल्ने खेल पो रहेछ 비석치기 भनेको। ओके। 이 게임은 돌이나 비석을 차거나, 비석 भनेको चाहिँ के हो त? ओके, 이 게임은 돌이나 비석을 차거나, यो गेममा चाहिँ 돌이 भनेको ढुङ्गा हो नि त होइन, ढुङ्गाहरू, स्टोन, अथवा भनेको चाहिँ अथवा ढुङ्गा नभए पनि अथवा 비석, 비석 पनि थोरै हो, तर 비석 चाहिँ प्रायः जसो राम्रो चिल्लो चिल्लो हुन्छ क्या, जुन चाहिँ कोरियनहरूको मुदम चियानहरू बनाउँदाखेरि त्यो ढुङ्गाहरू युज गर्छ कि, एकदम राम्रो डेकोरेट गरेर नामसाम लेख्ने, खोद्ने गर्छ नि, हो त्यो फिसकवाला प्रजातिको एउटा प्रजाति नै हो, ढुङ्गाको एउटा जाति नै हो है, युज गर्छ। त्यही भएर फिसक भन्ने शब्द नबुझे पनि इना थोरिना आएको भएर थोर त बुझ्छ नि, अथवा ढुङ्गा, इँटा अथवा इँटा ढुङ्गै हो तर एउटा प्रकार हो भनेर बुझिन्छ क्या है। 차거나 हिर्काउने, यसरी हान्ने होइन, 차거나 던져서 फालेर 목표물에 맞추는 방식으로 진행됩니다. भनेपछि यो गेम फिसकछिगी भन्ने गेम चाहिँ ढुङ्गा अथवा फिसककै एउटा ढुङ्गाकै प्रजातिहरू फिसकलाई हिर्काउने अथवा फाल्ने, 던져서 목표 भनेको उद्देश्य, कहाँ हिर्काउनु पर्ने उद्देश्य, 물 भनेको 물건, 물건को सर्ट फर्म लगाएको ल यो 목표물 भनेको। 목표 물건 भनेको केलाई उद्देश्य पारेर राखेको छ, चिज होइन, 물건को मूल हो है त। आफ्नो टार्गेट भन्नु खोजेको है, आफ्नो टार्गेट उद्देश्यको कुरामा 맞추는 भनेको मिलाउने, 맞추다 भनेको मिलाउने, है, पुर्याउने, मिलाउने। 방식으로 भनेको तरिका, 방법 है, तरिकाद्वारा। 방법 भन्छ 방식लाई, 방식 भनेको तरिका हो ल। 방법, 방법, 네, 방법, 방법 अथवा तपाईँको 방식 똑같아요 여러분। 방법, 방식 똑같아요। 비슷한 말이에요। 네। 그래서 정확히 भनेको निश्चित रूपमा, एक्ज्याक्टली भन्नु खोजेको है त, एक्ज्याक्टली भनेको है त यो। 정확히 भनेको चाहिँ एक्ज्याक्टली भनेको ल। 여기 좀 찾아봐야겠다। ओके, एक्ज्याक्टली भनेको 정확히 है, 딱 맞게 ल। 정확히 맞추면 एक्ज्याक्टली अथवा निश्चित रूपमा ठ्याक्कै, 정확히 भनेको ठ्याक्कै, 맞추면 मिलाउनु भयो भने है, 점수를 얻고, 점수 भनेको अङ्क, 점수를 얻고, 얻다 भनेको पाउनु, टु गेट, अङ्क चाहिँ पाएर 가장 많은 점수를 सबैभन्दा धेरै अङ्कलाई 획득하다 भनेको 받다 भनेको क्या, 획득하다। 획득한 भनेको एडभान्स वर्ड हो तपाईँहरूको, जुन चाहिँ टपिक टूमा बढी युज हुने हो। तपाईँहरूको अहिले लेभल भनेको 1, 2, 3, 3सम्म आएको छ अहिले बुकको प्याटर्न हेर्दाखेरि है। अनि यो आउँछ नै पनि। 획득하다 भनेको 받다 भनेको है, सिम्पल चाहिँ 받다, पाउनु भनेको। 획득하다 भनेको 받다। 획득한 사람이 승리합니다 है। 획득한 사람은 승리합니다 भनेको सबभन्दा बढी अङ्क ल्याउने, प्राप्त गर्ने मान्छे चाहिँ, प्राप्त गर्नु 획득하다 भनेको 받다, पाउने मान्छे चाहिँ 승리하다, 승리하다 भनेको 이기다 भनेको, 이기다, 이기다 है, विन गर्छ भनेको। 승리합니다는 이기다, 사람이 승리합니다। 이 놀이는 यो खेल चाहिँ 집중력, 집중력, 집중력 भनेको फोकस, कन्सन्ट्रेट है, कन्सन्ट्रेट, 집중력 भनेको कन्सन्ट्रेट, 집중 भनेको कन्सन्ट्रेट, 력 भनेको तपाईँको शक्तिसँग रिलेटेड हुन्छ रकहरू, र्यकहरू चाहिँ प्राय। 집중력 भन्यो भने चाहिँ तपाईँको कन्सन्ट्रेसन गर्ने शक्ति, केन्द्रित गर्ने होइन, केन्द्रित गर्ने, 집중 गर्न सक्ने शक्ति तथा 협동심 भनेको, 협 भनेको सहकार्य भन्ने शब्द लाउँछ होइन, 협동심 भनेको उस्तै 심장ले, उस्तै मनले सहकार्य हुने भनेपछि 같이 भन्नु खोजेको, 같이। सिम्पल मिनिङमा चाहिँ 같이, एक्लैले नगरेर 같이 गर्नुपर्ने रहेछ, एक्लैले चाहिँ नसक्ने रहेछ भन्ने कुराहरू चाहिँ 같이। 협동심 भनेको, 협 भनेको सहकार्य, दुई दुई, 동 भनेको उस्ता उस्तै, 심장 भनेको मन, उस्तै मन लिएर सँगै गर्ने भन्ने खोजेको मतलब यो खेलले चाहिँ केन्द्रित गर्ने शक्ति र सँगसँगै गर्नुपर्ने रहेछ, एक्लैले नहुने रहेछ भन्ने। 기르는 भनेको हुर्काउने, बढाउने, 기르다, 기르는데 बढाउने कुरामा चाहिँ 도움을 줍니다 है, 도움을 줍니다, सहायता दिन्छ, सहयोग गर्छ। भनेपछि हामीले 네, 여러분, हामीले नयाँ वर्डहरू आए तापनि नआत्तिकन दिन सक्छौँ होइन। अब हेरौँ त योसँग मिल्ने कुराहरू के रहेछ त, हामीले सरसर हेरौँ है त। 일단 मिनिङहरू फेरि ब्याक गरेर लेख्नुहोस् ल, म 치울게요 여러분। 일단 이거 치우고 네, अब यो गेम चाहिँ कस्तो गेम रहेछ भन्दाखेरि तपाईँहरूले ढुङ्गाहरू राख्छ नि, ढुङ्गाहरू ठड्याएर हान्ने हो क्या। हामीले खेल्छौँ नि होइन, टावर जस्तो बनाएर इँटामाथि इँटा राखेर फाल्छौँ नि होइन, अनि लडाउँछौँ नि होइन। अब कोरियनमा हामीले चाहिँ हातले गर्छौँ होइन, एउटा इँटा अथवा ढुङ्गा लिएर अलि दूरी राखेर फाल्छौँ नि, अनि ढडाउँछ नि, धरहरा ढलाएको जस्तो गरेर ढलाउँछ नि हिर्काएर होइन, छन्जिदा गरेर छादा गरेर। तर कोरियामा चाहिँ खुट्टाले पनि गर्छ, आफ्नो शरीरको हात नचल्ला हातले पनि गर्छ, जसरी हुन्छ त्यसलाई ढलाउनु पर्यो। त्यो नियमहरू राखेर खेल्छ कि रमाइलो गरी बच्चाहरूले है। हामीले बचपनमा खेलेको छ नि, धरहरा बनाएर इँटाले हानेर फालेर होइन, चुङ्गी लगाएर अनि हान्छौँ नि, जसले ढाल्छ त्यसलाई मार्नुपर्ने होइन, पुरै मार्नुपर्ने भन्नाले आउट गर्नुपर्ने होइन, त्यसरी खेल्थ्यौँ नि, त्यही हो ल। 주로 성인들이 즐기는 놀이입니다। मुख्य गरी 보통 होइन, यो 보통 हो ल। 보통 대부분, 잠깐만요, 어디 갔어? 아, 아니에요। 여기는 주로 भनेको 보통 पनि हो, 대부분 पनि हो ल। 보통, 보통, 보통 सिमिलर मिनिङ हो ल। 보통. 네. 보통 अथवा 주로 대부분 성인들이, 성인 भनेको वयस्कहरू, ठुलो बच्चाहरू होइन कि ठुलाहरू। 어른들이, 어른들이. 성인 भनेको अरुण, अरुण भनेको के हो? मेरो साथीको नाम होइन है त। अरुण भनेको ठुलो व्यक्तिहरू होइन। 잘 큰 사람들이, 성인들이 즐기는 놀이입니다. 아니에요. 보통은 어린이들이, 애기들이 होइन, 어린, 어른 भनेको ठुलो भयो, 어린 भनेको बच्चाहरू रमाएर खेल्ने खेल हो होइन। 바로 갑시다. 점수를 얻기 위해 혼자서만 하는 게임이다. अङ्क प्राप्त गर्नको लागि एक्लै मात्र भएर खेलिने खेल हो र होइन। 협동상 भनेको छ नि यहाँ माथि होइन। 협동상, 협동 भनेको के हो? सँगै, 같이, 같이 एकजनाले मात्र होइन, सबैजना भएर 협동상। 협 भन्ने बित्तिकै एक वा दुई भन्दा बढी, दुई वा दुईभन्दा बढी। 그래서 이거도 정답이 아니네요, 여러분. है, 3번 갑시다. 비석을 쌓아 올리는 방식으로 진행됩니다. मैले तपाईँहरूलाई माथि एक्सप्लेन गरेँ कि गरेन? 진행되다 भनेको गरिन्छ भनेको है त। प्रोग्रेस गरिन्छ, प्रक्रिया गरिन्छ भन्नु खोजेको, खेल खेलिन्छ भनेको एडभान्स वर्ड हो। 던져서 맞히는, 네, 맞아요, 맞아요. 했어, 했어. 진행됩니다. 진행되다 भनेको 하다 भनेको क्या, 하다. सिम्पली बुझ्दाखेरि चाहिँ 하다 है, 하다로 가야죠, 여러분. 진행되다 चाहिँ यसरी गरिन्छ भन्दाखेरि युज गरिन्छ, प्रोग्रेस हुनुलाई पनि भनिन्छ होइन। 진행되다, 진행되다는 하다라는 비슷해요. 하다 चाहिँ एकदम बेसिक भयो होइन। यसरी 비석을 쌓아 올리는 방식으로 하다, 한다, 하다 भन्दा नि 안다 भन्नुपर्छ यसलाई। 그래요. 한다, 한다 अलि मिल्छ क्या बोल्दाखेरि, नेचुरल आउँछ। ओके, 비석을 돌, 비석 돌 है, 돌को एउटा जाति हो, 돌 비석 टाइप हो एउटा ल, 종류। 그래서 돌이라고 적어 놓을게요, 여러분. 네, 돌. 비석을 쌓아 भनेको चाङ लाउनु होइन, ढुङ्गालाई चाङ लाएर ओलि는 होइन, माथि चाङ लाएर माथि पारेर त्यो तरिकाबाट चाहिँ गरिन्छ। 네, 일단 이것도 될 수 있는데 4번 봅시다. 돌이나 비석을 던져서 목표물 맞히는 게임입니다. 아니, 4번 맞아요, 정답은. है त। 비석을 쌓아 ढुङ्गालाई चाङ लगाएर त्यो तरिकाबाट प्रोग्रेस हुन्छ होइन। गेम कसरी प्रोग्रेस हुन्छ भनेको छ? ढुङ्गालाई हिर्काएर अथवा 던져서 होइन, माथि फालेर, इँटालाई फालेर, ढुङ्गालाई फालेर अथवा हिर्काएर चाहिँ आफ्नो जुन उद्देश्य गरेको ठाउँ छ 목표물मा चाहिँ मिलाउने तरिकाबाट चाहिँ हुन्छ भनेर भनेको छ है। भनेपछि हाम्रो 정답은, 우리의 정답은 마지막 4번이에요, 여러분. है त। 4번에 뭔가 있어요. 봅시다. 돌이나 비석을 ढुङ्गा अथवा ढुङ्गाको एउटा टाइप नै 던져서 फालेर 목표물에 भनेको आफ्नो उद्देश्य भएको चिजमा, कुरामा 맞추는 मिलाउने कुरा चाहिँ, मिलाउने चाहिँ गेम हो। 맞아요. 4번 정답이에요. यो गेम हो नि होइन, फालेर। 네. 4번은 정답이에요, 여러분. है त। 오케이. 갑시다. 마지막으로 갑시다. मेरो भिडियो लाइक गर्नु हुन नबिर्सिनु होला है। I need your support. 응원해주세요, 여러분. 응원, 응원하다는 सपोर्ट गर्नु, 응원. 응원해주세요, 여러분. 제가 알고 있는 지식, मैले थाहा पाइरहेको नलेजहरू 여러분께 나누고 싶어요. बाँड्न मन छ 여러분 है। 동기부여 해주세요. 동기부여 말고 뭐야, 격려, 격려 प्रोत्साहन दिनुहोस् मलाई पनि है त। 오케이, 여러분. 이제 마지막 질문 갈게요. 마지막 또 아웃 क्वेसन, तर 완갑को बारेमा हामीले चाहिँ हेरिसकेका थियौँ बुकमा पनि, तर त्यसको बारेमा डेफिनेसन दिएको छ। 완갑 भनेको के हो त? ओके, 가자. 네, 3번 문제로 갑니다. 네, 완갑은 완갑 भनेको 60 वर्ष होइन र? 완갑, 환갑, 환갑 अहिले मनाउँदैन कोरियामा। 70 वर्ष, 60 पनि सबै नर्मली बाँच्ने भएको भएर 70 मनाउन थाले, 70 पनि बाँच्ने भएर 80 90 पनि मनाउँदैन। मैले एउटा आजसी भेटाएको थिएँ, ड्राइभर आजसी, उहाँ 70 77 समथिङ वर्ष भएको थियो, मनाउँदैन अहिले कोरियामा चाहिँ। 환갑 पहिला पहिला मनाउँथ्यो, धेरै आयु लामो भयो बाँच्नुभयो भनेर धन्यवाद दिएर, तर अहिले चाहिँ 100 वर्षमा एकचोटि गर्छ। 100 वर्ष पुग्यो भने चाहिँ मनाउँछ, नत्र भने 70 80 चाहिँ जो पनि बाँच्ने भएकोले 환갑 खासै गर्दैन अहिले है, लगभग गर्दैन अहिले। मैले सोधेको किन अहिले गर्दैन भन्नुभयो त्यो बाजेले। बाजेले रिसाउँछ बाजे भने त, आजसी बडी बिल्डर आजसी थियो। ओके, ल जाउँ। 환갑은 60औँ वसन्त, 60 वर्ष चाहिँ 60세, यो से आयो भने यसलाई सिनोमा बोल्नुपर्छ ल है। साल आउने हो भने चाहिँ यहाँ सेको ठाउँमा साल आयो भने चाहिँ तपाईँहरूले कति कति ने यो सेको ठाउँमा साल आयो भने चाहिँ ओरिजिनलमा बोल्नुपर्छ ल, ओरिजिनल कोरियनमा 60 साल भन्नुपर्छ। 환갑은 60살 아니면 환갑은 60세 맞이하는 पारेर भन्नु छ। 맞이하다 भनेको पारेर, मिलाएर, त्यो दिन पारेर भन्नु खोजे है त। 맞이하는 환갑은 60세 अथवा 60살 맞이하는 환갑 चाहिँ 60औँ वर्षलाई पारेर 생일을 의미하는 जन्मदिनको अर्थ राख्ने 한국의 전통적인 행사입니다. है, 60औँ 환갑 भनेर कतिलाई थाहा नहोला, बिर्स्या होला, तर 60औँ वसन्त 60 वर्षलाई चाहिँ पारेर, 맞이하는 पारेर, 되다 भनेको क्या, 돼서 भनेको क्या है त, 되다 되어서 भनेको त 되어서, 되어서 네 भएर भनेको, पारेर भनेको है त। 생일을 의미하는 한국의 전통적인 행사입니다. जन्मदिनको अर्थ राख्ने, जन्मदिनलाई अर्थ राख्ने कोरियाको परम्परागत महोत्सव, 행사는 축제, 잔치, 잔치라고 할 수 있어요, 여러분. 여기도 잔치, 파티, 행사, 네, 잔치 행사입니다. 60년을 한 주기로 하여. अब 한 주기로 뭔데 모르겠어요. 근데 थाहा नभए पनि 60 वर्ष पारेर यसको बारे 환갑को बारेमा त एक्सप्लेन गरेको बुझ्न सकिन्छ, तर 60년 한 주기로 भनेको पारेर भनेको होइन, एउटा चक्र, सर्कल, अलि एडभान्स हो होइन, यो सर्कल होइन, 60औँ वर्षको सर्कल एउटा के भन्ने हो त्यसलाई, रोटेसन है, चक्र, सर्कल, चक्र भन्नु पायो। चक्रलाई के भन्छ अब कोरियनमा? यहाँ चक्रलाई के भन्छ चक्रलाई? ओके, जे हो सर्कल छ नि, लाइफ सर्कल हुन्छ नि। 60औँ वर्षलाई 한 주기로 하여, 하여 भनेको एर भनेको ल। 이니까 기 때문에, यो चाहिँ फेरि यसमा के हुन्छ भने 기 때문에 पारेकोले भने हो क्या खास। 기 때문에 भएकोले अथवा 아서 어서 अथवा 아서 어서, 잠깐만요. 네, 서 भनेको क्या यो सवाला है, एर भनेको पारेर, एउटा सर्कल 60औँ वसन्तको चक्रलाई गरेर पार गरेर पार गरेकोले 이를 기념하는 यो कुरालाई सम्झना गर्नलाई है, 이를 기념하는 भनेको यो कुरालाई सम्झना गर्नलाई, 의미로 सम्झना गरिने 의미로 अर्थको रूपमा 환갑 잔치를 열기도 합니다. 60औँ वसन्तको पार्टी खोलिने पनि गरिन्छ। 여러분 बुझिरहनु भएको छ है। 이는 인생의 전환점을 기념하는 행사로 가족과 친지들이 모여 건강과 행복을 기원하며 축하합니다. 이는 인생의 यो चाहिँ जीवनको लाइफ हो नि त होइन, 인생 삶, 삶 हो नि त होइन, 인생이라는 삶 हो नि त होइन, 삶, 삶 भन्छ होइन, ल अलि उच्चारण गरिँदैन त्यही भएर। 네, 인생 जीवनको 전환점, 전환점 भनेको एकदम एडभान्स वर्ड छ नि होइन, के हो त 전환점 भनेको चाहिँ एकदमै त्यो बिन्दुमा आइपुगेको 60औँ वर्ष कतिवटा खस 환전 भनेको रोटेसन हो होइन, एकदमै उतार चढाव भएर होइन, यो 지점 भनेको चाहिँ पोइन्ट हो क्या, एउटा स्थितिमा आइपुगेको 지점, 환전 भनेको घुमेको, 전 भनेको 60औँ वर्षसम्म त उतार चढाव गर्दै यो पोइन्टसम्म आइपुग्नु भएको भन्न खोजेको ल, यो स्थितिसम्म 전환점 भनेको चाहिँ है, यो स्थितिसम्म आइपुग्नु जीवनको एउटा गोलार्ध, उत्तरार्ध भन्छ नि होइन नेपालीमा, त्यत्रो उतार चढाव गरेर एउटा अर्थपूर्ण स्थितिमा आइपुगेको भन्छ नि 전환점। नेपाल 말로는 무엇인지 좀 확인해 볼게요, नेपालमा। मैले चाहिँ एउटा एउटा छुट्याएको है। छन भनेको कम्प्लिट भयो, छनवनको छन कम्प्लिट भयो भने, अनि वान भनेको चाहिँ वान्जन भनेको घुम्ने, रोटेसन, रोटेसन गर्ने। वान्जन भनेको फेरि सटै गर्ने हो होइन। फेरि वान भनेको घुम्ने, रोटेट गर्ने। त्यसपछि तपाईँको जम भनेको चाहिँ सिजम भने टाइमको एउटा बिन्दु भइहाल्यो भने, छिजम भन्यो भने पोइन्ट गर्नु भन्ने हुन्छ, अवस्था भन्ने हुन्छ क्या है। यो चाहिँ अब धेरै पढ्यो भने एउटा एउटा छुट्याउन सक्छ। टर्निङ पोइन्ट, त्यही मजा, टर्निङ पोइन्ट, एउटा लाइफको जीवनको एउटा टर्निङ पोइन्ट होइन, एउटा उत्तरार्धमा आइपुगेको सम्झना गर्दै टर्निङ पोइन्ट। 한국어로 뭐를 해야 되나 여기? 잠깐만. 한국어로 터닝 포인트는 뭐야? 인생को एउटा पोइन्ट, 상태, जीवनको एउटा अवस्थामा, 상태라고 해야 되나? अवस्था, 상태. 네, 상태, 상태 भएछ है। 잠깐만요. भिडियो सानो बनाऊ भनेको झन् एक्सप्लेन गर्न थाल्यो भने लामो हुन्छ। 상태, 상태, 네, सिचुएसन, अवस्था है। 전환점은 टर्निङ पोइन्ट 기념하는 सम्झना गर्ने 행사로 महोत्सवको रूपमा 가족과 परिवार तथा 친지, 친지 भनेको 친척, नातेदार, जी भनेको चाहिँ छिन हो क्या। छिन भनेको छिङ्गु, 친척, 친척को छिन भयो। 친척 भन्यो भने नातेदारहरू मात्रै भयो होइन। अनि 그리고 जी भनेको चाहिँ छिन, छिन भनेको 친구들이에요 여러분। एडभान्स वर्ड हो यो, कम्प्यानियन भन्छ इङ्ग्लिसमा चाहिँ। हामीले चाहिँ छिङ्गु छिङ्गु मात्रै बोल्दा छिन हो क्या। 친척 र परिवार तथा आफन्त अथवा साथीभाइहरूसँग मोय भनेको मोइदा, मोइदा भनेको मानिसहरू जम्मा हुन्छ, वस्तुहरू चाहिँ मोउदा हुन्छ होइन। ओके, परिवार तथा आफन्तजनहरू जम्मा भएर 건강과 행복을 기원하며 भनेको स्वास्थ्य तथा खुसीलाई, ह्याप्पिनेसलाई 기원하다 कामना गर्दै, 며 भनेको एर भनेको गो भनेर भनेको थिएँ नि होइन। यो 여기는 뭐라고? 여기 좀 잠깐만요. 네, 며 भनेको गो भनेको क्या है। 네, 기원하고 अथवा 기원하며 축하합니다. बधाई दिन्छ। 전통적으로는 परम्परागत रूपमा चाहिँ 특별한 विशेष 음식과 선물이 준비되며 भनेको परम्परागत रूपमा चाहिँ विशेष गरी खानेकुरा तथा 선물이 उपहारहरू 준비되며 भनेको तपाईँको तयारी गरेर 많은 एर भनेको गो भनेर मैले माथि लेखेको है। 많은 사람들에게 धेरै मानिसहरूलाई 큰 의미를 지닙니다. धेरै मानिसहरूलाई चाहिँ यसको ठुलो अर्थ राख्ने गर्दछ। छिनिम्दा भनेको, छिनिम्दा भनेको छिनिदाबाट आएको वर्ड हो। छिनिदा भनेको क्यारी गरेको, अहिलेसम्म लिएर आएको भनेको क्या। छिनिदा, छिनिदाको ल, छिनिदा भनेको क्यारी गर्नु, अहिलेसम्म त्यो अर्थले चाहिँ बोकेर आएको छ भनेको है त। 큰 의미로 들고 있습니다. बोकिएको छ भनेको क्या, छिनिदा है त। ल, भनेपछि हामीले वानगापको बारेमा हेऱ्यौँ। अब हेरौँ त हामीले तल अप्सनहरू के छ त। यो मिनिङहरू चाहिँ ब्याक गरेर फेरि हेर्नु ल, यसरी ब्याक गर्नु अनि ठाउँमा आउँछ अनि हेर्नु। तर अहिले फाइनलमा मिनिङ बुझेर गर्नलाई गाह्रो हुन्छ है, तरिका बुझ्नु न अगाडि पछाडिकोबाट है त। ओके, 네. 환갑 잔치에는 음식이 준비되지 않습니다. कति सिम्पल। 아니요, 환갑 60औँ वसन्तको एउटा टर्निङ पोइन्ट छ, 전환점 भनेको छ। त्यो पार्टीमा चाहिँ खानेकुरै तयारी हुन्छ। 아니요, 여기 준비되어 있어요 है त। ल, 60세, 60세를 맞이한 60औँ वर्षलाई पारेर 생일을 기념하는 जन्मदिनलाई सम्झना गर्ने 행사입니다. पार्टी हो। 맞아요. 환갑 होइन त? 60औँ वसन्तलाई पारेर जन्मदिनको सम्झना गर्ने एउटा महोत्सव होइन र? 그래서 정답은 바로 2번이에요, 여러분. माथिसँग मिल्यो नि त। 위에 내용과 같았어요. 그래서 2번. तल नपढे पनि हुन्छ कि आफूले बुझ्यो भने, तर कन्फ्युज हुन्छ होला, एउटा पोइन्टले पनि फेल भयो भने त गइयो नि होइन। त्यही भएर 확인 गरौँ। 환갑 잔치는 어린이들을 위한 특별한 날입니다. 60औँ वसन्त चाहिँ 어린 भनेको हो बच्चाहरू होइन, बच्चाहरूको लागि विशेष दिन हो र होइन, अरुण हो नि त, अरुण 성인들 어른들को लागि हो नि त, अरुण है, अरिन होइन अरुण। 환갑은 인생의 끝을 기념하는 행사입니다. 60औँ वसन्त चाहिँ जीवनको अन्त, 끝다 होइन, जीवनको अन्त्य सम्झना गर्ने महोत्सव अरे। 아니에요, 여러분. होइन भनेपछि 쉽게 우리는 정답을 찾을 수 있고요. 예, 여러분. तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, नबुझेको वर्डहरू कन्फ्युज हुन्छ यो बताइदिनु भने म तपाईँलाई पर्सनली पनि कमेन्ट गर्छु तपाईँहरूको म्यासेजमा, ल है त। ओके 여러분, 진심으로 मेरो यो भिडियो मन परेको छ भने चाहिँ 진짜로 सब्सक्राइब गरेर लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् है 여러분। ओके, आजलाई चाहिँ यति नै गर्छु। 너무너무 감사합니다 여러분। अर्को भिडियोमा भेट्नेछु तपाईँहरू सबैजनालाई 여러분। 감사합니다। 끊을게요 여러분। 잠깐만요। 네, 갈게요।